नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी आफ्टर एसईईको इन्ट्रान्स क्वेसन्सहरू प्र्याक्टिस गर्ने सेसनमा सेट नम्बर 37 मा आइसकेका छौँ। म्याथमेटिक्सको सेट नम्बर 37। योभन्दा अगाडि हामीले 36वटा सेटमा विभिन्न क्वेसन्सहरू प्र्याक्टिस गरिसकेका छौँ। तपाईहरुले एसईईको जुन इन्ट्रान्स एक्जाम हुन्छ, साइन्स अथवा म्यानेजमेन्ट अथवा डिप्लोमा लेभल अथवा सिटिइभिटी लेभल, कुनै पनि लेभलको म्याथमेटिक्सको एक्जाममा यहाँ मैले दिएका क्वेसन्सहरू, यहाँ मैले प्र्याक्टिस गराएका क्वेसन्सहरू नै आउँछन्। सो तपाईँले एकदम ध्यान दिएर चाहिँ प्र्याक्टिस गर्नुहोला, हेर्नुहोला कस्ता कस्ता क्वेसनहरू चाहिँ तपाईँलाई आउन सक्ने रहेछन् त भनेर है। अब हेरौँ, यहाँ पहिलो क्वेसन छ 361 नम्बरमा। यो हाम्रो सेटको के भनिरहेछ? A businessman mixes two varieties of tea 2:5 in the ratio of 2:5 and sells the mixture at the rate 8 rupees 40 per kg. If the cost of two varieties respectively be rupees 45 per kg and rupees 31 per kg, what would be the profit percentage? ल ध्यान दिनु है, सुन्नु के भनिरहेछ। एउटा मान्छेले चाहिँ के गरेछ भन्दाखेरि दुईटा चियाको भेराइटी रहेछ। अब एउटा इलामको होला, अर्को झापाको होला, हैन? दुईटा चियालाई के गरेछ? मिक्स गरेछ। हेर्नुहोस् है, दुईटा चियालाई अब कुन कुन रेसियोमा मिक्स गरेछ? 2:5 रेसियोमा मिक्स गरेछ। एउटा 1 केजीको 45 रुपियाँ पर्थ्यो, अर्को 1 केजीको 31 रुपियाँ पर्थ्यो। त यो हाम्रो 2x वाला, 2 रेसियोवाला 45 पर केजी र 5 रेसियोवाला 31 पर केजी, ठिक छ। सो यसो गरौँ त, सुरुमा एज्युम गरौँ। ल सुरुमा एज्युम गरौँ। मानिलिउँ यो 45 पर केजी पर्ने चिया त्यो मान्छेले चाहिँ 2x चियासँग 31 पर केजी पर्ने, 1 केजीको 31 रुपियाँ पर्ने चिया चाहिँ 5x क्वान्टिटीमा मिक्स गरेछ। अब 5x भनेको जति पनि क्वान्टिटी हुनसक्छ, लिटरमा हुनसक्छ अथवा केजीमा हुनसक्छ। केजीमै हामी के भन्छौँ, केजीमै उसले मिक्स गर्यो है। 1 केजीको 45 पर्ने 2x KG mix गर्यो र 1 केजीको 31 रुपियाँ पर्ने 5x KG चाहिँ उसले दुईटा ठाउँमा यसरी चट्ट लगाएर मिक्स गरेछ। यसरी मिक्स गरिसकेपछि यो चाहिँ हाम्रो के हो खासमा, यो दुइटै सिपी हो, यो दुइटै के हो, कस्ट प्राइस हो, यति पर्ने भनेपछि। र उसले मिक्स गरिसकेपछि उसले बेचेछ। कसरी बेचेछ? सेलिङ प्राइस कति छ? रुपिज 40 पर केजी, 1 केजीको 40 रुपियाँमा बेचेछ भने प्रफिट पर्सेन्टेज निकाल्नु भनेको छ क्या। सो प्रफिट पर्सेन्टेजको फर्मुला के हो तपाईँलाई थाहा छ? Selling price minus cost price by cost price into 100%, यही त हो। सेलिङ प्राइस त दिएको छ हामीलाई, अब हामीले कस्ट प्राइस निकाल्नु पर्यो क्या, कुरो बुझ्नुभयो नि। त कस्ट प्राइस कहाँ निकाल्ने भन्दाखेरि यहाँ निकाल्ने। अब दुईवटा मिक्स गरेको हेर्नुहोस्, एउटाको कस्ट प्राइस 45 हो, अर्कोको 31 हो, मिक्स गरेको 2x हो, मिक्स गरेको 5x हो। त हो, यसको कस्ट प्राइस कसरी निकाल्ने त भन्दाखेरि कम्बाइन्ड मिनबाट निकाल्ने। के निकाल्ने? Combined mean. त हेर्नुहोस्, 45 रुपियाँ पर्ने 2x KG plus 31 रुपियाँ पर्ने 5x KG भनेपछि टोटल कति केजी छ? टोटल 2x plus 5x भनेको र 2x plus 5x यति उसले मिक्स गर्यो भने चाहिँ उसको फाइनल कस्ट प्राइस चाहिँ यो हो क्या। हामीले यहाँ के लगायौँ भन्दाखेरि मिन, कम्बाइन्ड मिनको फर्मुला लगायौँ। हेर्नुहोस्, यसलाई मैले के माने भन्दाखेरि x1 माने, यसलाई n1 माने, यसलाई x2 माने, यसलाई n2 माने र यसलाई x12 combined mean माने कि। यसरी चाहिँ मैले यो फर्मुला लगाएको, n1 x1 plus n2 x2 divided by n1 plus n2। So अब हेर्नुहोस् त, दुईवटा मिक्स गरिसकेपछि कस्ट प्राइस कति आउँछ थाहा पाइहालिन्छ, किनकि यो दुइटै कस्ट प्राइस थियो, त्यही भएर मिक्स गरिसकेपछिको पैसा पनि कस्ट प्राइस नै हो। सो 90x plus 5 1 5, 5 3 15, 115x by 7x कति आयो हेर्नुहोस् त। 115मा 90 जोड्नु भने कति हुन्छ? 205 हुन्छ। 45 into 2 31 into 5, so 31 into 5 भनेको त 155 है, 55। त 155 प्लस 90 भनेको 245 आयो। त 245x by कति आयो? 7x आयो। सो यक्स यक्स क्यान्सल, कति आयो त? 245 बाई 7 भनेको 245 बाई 7 भनेको 35। सो कस्ट प्राइस कति रहेछ? रुपिज 35 पर केजी। कस्ट प्राइस मिक्स गरिसकेपछि यसको सिपी कति आउने रहेछ? 1 केजीको 35 रुपियाँ।
सो प्रफिट पर्सेन्टेज भनेको के हुन्छ अरे? SP minus CP divided by CP into 100%। So कति आयो हेर्नुहोस् त, 5/35 into 100%, 5 7 35। So कति आयो? 100/7 भनेको कति हुन्छ ल निकालौँ त। 100/7 भनेको 14.2857, 14.2857। सो कुन चाहिँ सही उत्तर हुन्छ त? 14.286, राउन्ड अफ गर्नुहोस् त, 14.286% यो चाहिँ के हुन्छ? प्रफिट पर्सेन्टेज हुन्छ। हो, यसरी तपाईँहरूले निकाल्ने। एकदम क्लियर छ नि कुरो। कस्ट प्राइस हामीले केबाट निकाल्यौँ हेर्नुहोस्, दुइटै कस्ट प्राइस दिएको थियो, त्यही भएर कम्बाइन्ड मिनबाट हामीले मिक्सचरको कस्ट प्राइस निकाल्यौँ। मिक्सचरको सेलिङ प्राइस त दिएकै थियो, प्रफिट पर्सेन्ट आइगयो, ठिक छ। सो यहाँ कम्बाइन्ड मिन प्रफिट लस दुइटैको फर्मुला हामीले मिलाएर गर्नुपर्ने रहेछ भन्ने कुरो बुझ्यो है। अर्को क्वेसनमा जाउँ, हेर्नुहोस् के भनिरहेछ। क्वेसन बुझौँ ल, के भनिरहेछ। The smallest number which when subtracted from the difference of the squares of 29 and 22 that gives a perfect square is। ल अब हेर्नुहोस् के भनिरहेछ। पहिला क्वेसन बुझ्नुभन्दा अगाडि पहिला पर्फेक्ट स्क्वायर भनेको के बुझौँ ल। पर्फेक्ट स्क्वायर भनेको त्यस्तो खालको नम्बर हो जुन चाहिँ कसैको स्क्वायर हुन्छ। जस्तो 4 भनेको पर्फेक्ट स्क्वायर हो कि होइन? हो, 2 को स्क्वायर। 1 पर्फेक्ट स्क्वायर हो कि होइन? हो, 1 को स्क्वायर। हाम्रो 16 पर्फेक्ट स्क्वायर हो कि होइन? हो, कतिको स्क्वायर हो? 4 को स्क्वायर हो। 25 पर्फेक्ट स्क्वायर हो कि होइन? हो, 5 को स्क्वायर हो। कुनै पनि नम्बर पर्फेक्ट स्क्वायर हो कि होइन भनेर थाहा पाउनको लागि के गर्ने? यसको रुट लिने क्या। यसको रुट लिनु भने 5 आउँछ नि, पर्फेक्ट स्क्वायर हो 25। 16 पर्फेक्ट स्क्वायर हो कि होइन? रुट लिनु त कति आउँछ? 4 आउँछ, भनेपछि हो पर्फेक्ट स्क्वायर हो। पहिला पर्फेक्ट स्क्वायर भनेको के बुझ्नु पर्यो। अब क्वेसनमा जाउँ, के भनिरहेछ क्वेसनमा? के भनिरहेको छ भने 29 र 22 को स्क्वायरको डिफरेन्स के अरे? 29 को स्क्वायर र 22 को स्क्वायरको जुन डिफरेन्स छ, डिफरेन्स गरेपछि कति आउँछ ल हेरौँ। डिफरेन्स गरेपछि कति आउँछ? 2 9 29 को स्क्वायर माइनस 22 को स्क्वायर भनेको 357 आउँदो रहेछ है, 357 आउँछ। के भनिरहेको छ हेर्नुहोस्, 29 को स्क्वायरमा 22 को स्क्वायर घटाउँदाखेरि जति आउँछ त्यसमा यो चारवटा मध्ये कुन घटाउँदा, त्यसमा यो चारवटा मध्ये कुन घटाउँदा चाहिँ पर्फेक्ट स्क्वायर नम्बर आउँछ भनेर सोधिरहेछ। अब कुन घटाउँदा आउँछ होला त? अब हामीले चेक गर्ने हो ल, मानिलिउँ 9 घटाउन त कति आउँदो रहेछ? 357 माइनस 9 घटाउ कति आउँछ? 348। अब 348 भनेको पर्फेक्ट स्क्वायर नम्बर हो त? कसरी चेक गर्ने अरे? रुट अन्डर 349 गर्नुहोस्, 348 गर्नुहोस्। रुट 348 भनेको कति आउँछ? पोइन्टमा आउँछ 18.65। होइन, यो पर्फेक्ट स्क्वायर आएन। अब 357मा कति घटाउँदाखेरि पर्फेक्ट स्क्वायर आउँछ भनेको ल हेरौँ, 357मा 33 घटाइदिउँ, आउँछ कि आउँदैन? 357मा 33 घटाइदिउँ, कति आउने रहेछ? 324 आउने रहेछ। 324 भनेको पर्फेक्ट स्क्वायर हो त? चेक गरौँ, root under 324, yes, root 324 भनेको कति आउने रहेछ? 18 आउने रहेछ। भनेपछि 324 भनेको त पर्फेक्ट स्क्वायर हो। हो भन्नुको मतलब हामीले 33 घटाउनु पर्ने रहेछ। अप्सन नम्बर बी यहाँ थाहा पाइयो। तपाईँले यो चेक गर्नु, यो चेक गर्नु मिल्दैन, यही मिल्छ, ठिक छ। यसरी थाहा पाउने, पहिला क्वेसनलाई बुझेर चाहिँ जानु पर्यो, अगाडि बढ्नु पर्यो। यस्ता खालको ट्रिकी क्वेसन्सहरू हुन्छ। ल अर्कोमा जाउँ, नेक्स्ट के भनिरहेछ ल यो गर्नु त। ल यो पनि एकदम ट्रिकी क्वेसन हो, यो अलिक दिमाग लगाउनु पर्यो है। के भनिरहेछ? A plus B plus C equal to 0 छ। के निकाल्नु भनेको छ? A plus B, B plus C र सी प्लस सीको भ्यालु निकाल्नु भनेको छ। अप्सन तपाईँलाई दिएको छ ABC minus ABC, 3 ABC minus 3 ABC। कसरी गर्ने हो? अब यहाँ हेर्नु, A plus B, B plus C, C plus A छ नि। अब के गर्नुहोस् भन्दाखेरि सजिलो कि ए प्लस, अब यहाँ हेर्नुहोस्, प्लस सी माइनस सी गर्न पाइयो कि पाइएन? पाइयो। प्लस सी र माइनस सी त कटिहाल्छ, ए प्लस बी नै बाँकी रहन्छ, पाइयो। यहाँ बी प्लस सी छ, प्लस ए माइनस ए गर्न पाइयो कि पाइएन? पाइयो। यहाँ सी प्लस ए छ, प्लस बी माइनस बी गर्न पाइयो कि पाइएन? पाइयो। अब यहाँ हेर्नु, यो ए प्लस बी सी भनेको कति हो? 0, 0 minus C. B plus C plus A भनेको कति हो? 0, 0 minus A. C plus A plus B भनेको कति हो? 0, 0 minus B. कति आयो हेर्नुहोस् त, minus C into minus A into minus B. 0 minus B भनेको माइनस बी नै हुन्छ, 0 माइनस सी भनेको माइनस ए नै हुन्छ, 0 माइनस सी भनेको माइनस सी नै हुन्छ। सो माइनस माइनस प्लस भइहाल्यो, यो माइनसको कारणले गर्दाखेरि माइनस भयो। C into A into B भनेको एबिसी। ल कति आउने रहेछ? माइनस एबिसी आउने रहेछ।
Option number C. सजिलो, यो ट्रिक लगाउनु पऱ्यो कि। अब तपाईँले कहाँ यो सल्भ गर्न थाल्नुहुन्छ, कहिले हुनेवाला छैन, यो ट्रिक लगाएरै गर्ने हो है यस्तो क्वेसनहरू। अर्कोमा जाउँ ल, नेक्स्ट युनिटरी मेथडको क्वेसन आयो, के भनिरहेछ हेरौँ ल, के भनिरहेछ। If 6 men can earn rupees 150 in 10 days, how much 8 men earn in 7 days? हेर्नुहोस् के दिइरहेछ, मान्छे दिइरहेछ, अर्को अर्निङ दिइरहेछ, त भनौँ मनी भनौँ न, पैसा दिइरहेछ, र अर्को दिइरहेछ डेज दिइरहेछ, टाइम दिइरहेछ है। 6 जना मान्छेले 10 दिनमा 150 रुपियाँ कमाउँछ, सुरुमा यही भनिरहेछ हैन। How much 8 men earn in 7 days, 8 जना मान्छेले 7 दिनमा कति कमाउँछ भनिरहेछ। अब यक्स रुपियाँ कमाउँछ मानिलिउँ, यक्स रुपियाँ कमाउँछ, पहिला यसरी लेख्ने। अब हामीलाई निकाल्नु के पर्ने हो, पैसा निकाल्नु पर्ने हो नि। हो, अब पैसासँग कम्पेयर गर्ने। हेर्नुहोस् मैले यसरी एरो दिएँ, माथिल्लो दिनुहोस् तल्लो दिनुहोस् फरक परेन। अब यहाँ हेरौँ, यो मनी र मेनको रिलेसन के हुन्छ, मनी र डेजको रिलेसन के हुन्छ नि, हामीले त्यो रिलेसन थाहा पाउनुपर्छ क्या। रिलेसन भनेको एउटा बढ्दा अर्को घट्छ कि बढ्छ भन्ने कुरो थाहा पाउनु पऱ्यो कि, किनकि यो निकाल्नु पर्नेछ नि त। सो हेर्नु, धेरै पैसा कमाउनु पऱ्यो भने, धेरै पैसा कमाउनु पऱ्यो भने मान्छे धेरै चाहिन्छ कि कम चाहिन्छ? कम चाहिन्छ, के धेरै चाहिन्छ। धेरै पैसा कमाउनु पऱ्यो भने धेरै मान्छे चाहिन्छ नि। यो बढ्दाखेरि यो पनि बढ्छ, बढ्छ, यो बढ्यो भने यो पनि के हुन्छ, बढ्छ। कुरो बुझ्यो? योसँग कम्पेयर गर्ने। अब फेरि डेजलाई पनि मनीसँग कम्पेयर गरौँ। धेरै पैसा कमाउन धेरै दिन लाग्छ कि कम दिन लाग्छ? धेरै पैसा कमाउनको लागि धेरै दिन लाग्छ, कम पैसा कमाउनको लागि कम दिन लाग्छ। डाइरेक्टली प्रोपोर्सनल हो। सो यो बढ्दा यो बढ्छ, यो बढ्दा यो घट्छ। त धेरै पैसा कमाउनको लागि धेरै दिन लाग्छ, यो बढ्दा यो पनि बढ्यो, त एउटै डिरेक्सन भयो। कुरो बुझ्यो? ल, यहाँसम्म तपाईँले गर्ने। अब सकियो। अब के निकाल्नु पर्ने हो? यो निकाल्नु पर्ने हो। एरो हेर्नु कसरी छ, यक्सबाट 150तिर गएको छ, यक्स बाई 150 लेखिदिनु। यो निकाल्नु पर्ने हो नि, निकाल्नु पर्ने भने चाहिँ अब इक्वल टु लेख्ने, अब बाँकी लेख्ने। अब यहाँ के छ, 8देखि 6तिर गएको छ, सरी 8 बाई 6 इन्टु 7देखि 10तिर गएको छ, 7 बाई 10। ल, यक्सको भ्यालु कति आउँछ यिनीहरू थाहा पाइहाल्यो। 8 इन्टु 7, यो 150 पनि यता गएर मल्टिप्लाई हुन्छ बाई 6 इन्टु 10। सो एउटा जिरो एउटा जिरो त काटिहाल्यो। 2 3 जा 2 4 जा 3 5 जा, कति आयो? 7 into 5 into 4। 7 into 5 into 4 गर्दा कति हुन्छ? 7 गरौँ न त, 7 इन्टु 5 इन्टु 4 गर्दाखेरि कति आउँछ? 140 आउँछ। सो 140 रुपियाँ कमाउने रहेछन्। कति कमाउने रहेछन्? 140 रुपियाँ। 8जना मान्छेले 7 दिनमा 140 रुपियाँ कमाउने रहेछन्। यसरी तपाईँले थाहा पायो। ठिक छ, सजिलो छ है। नेक्स्टमा छ अर्को क्वेसन, के भनिरहेछ? के भयो क्वेसन त झन् साह्रो भयो त हौ। ल, for what values of k, for what values of k will the points A 2, -3, B 4, k and C 2, -3 will be collinear? हेर्नुहोस् है त के भनिरहेछ, यो तिनवटा पोइन्ट दिइरहेछ, यो तिनवटा पोइन्टमा के को भ्यालु कति भयो भने कोलिनियर हुन्छ भनेको छ। कोलिनियर भनेको के हो? एउटै लाइनमा पर्छ भनेको। कोलिनियर भनेको के? एउटै लाइनमा पर्छ भनेको। A -2, 3, B 4, k र C 2, -3 छ। एउटै लाइनमा पर्नको लागि यो के को भ्यालु कति हुन्छ भनिरहेछ। सो हेर्नुहोस्, यो लाइनको स्लोप त जहिले पनि एउटै हो, यो लाइनको स्लोप एउटै हो। एबी भनेको पनि यही लाइन हो, एसी भनेको पनि यही लाइन हो, बिसी भनेको पनि यही लाइन हो। सो के गर्न सकिन्छ भने यो लाइनको स्लोप निकाल्न सकिन्छ। स्लोपको फर्मुला त तपाईँलाई थाहा छ। स्लोप फर्मुला के हो? माइनस कोफिसिएन्ट माइनस, सरी यहाँ त अब अर्कै छ, y2 minus y1 by x2 minus x1, यो फर्मुला हो। यदि दुईवटा पोइन्ट दिएको छ भने, यदि इक्वेसन दिएको छ भने त minus coefficient of x by coefficient of y हो, होइन? ल अब यहाँ दुईवटा पोइन्ट दिएको छ, हेर्नुहोस् है, यो लाइनको स्लोप निकालौँ। पहिला ए र सीबाट निकालौँ, पहिला ए र सीबाट निकालौँ ल स्लोप। यसलाई x1 y1 मान्नु, यसलाई x2 y2 मान्नु ल, अथवा यसलाई x1 y1 मानेर यसलाई x2 y2 मान्दा पनि हुन्छ। म कसरी गर्छु, यसलाई x1 y1 मान्छु, यसलाई x2 y2 मान्छु। ल स्लोप भनेको कति आउँछ हेर्नुहोस् त, y2 minus y1, त y2 minus y1, y2 minus y1 by x2 minus x1, x2 minus x1 भनेको -2 छ, सो माइनस माइनस प्लस 2 भयो। स्लोप आयो।
ए र सीबाट स्लोप निकाले, ठिक छ। अब अर्को यसो गरौँ न, बी र सीबाट पनि स्लोप निकालौँ न। बी र सी पनि यही लाइन त हो, बी र सीको पनि स्लोप निकालौँ। बिसी भन्ने लाइनको स्लोप कति हुन्छ? यो एसी लाइनको स्लोप आयो। अब बिसी लाइनको स्लोप निकालौँ। अब यसलाई x1 y1 माने, यसलाई x2 y2 मान्छु। ल, y2 minus y1 divided by x2 minus x1 हो। अब एसी र बिसी भनेको त एउटै लाइन हो, यसको स्लोप पनि बराबरी हुन्छ, हुन्छ कि हुँदैन? ल बराबरी भयो। सो कति आयो है, -6 by 4 minus 3 minus k by minus 2। So यो हेरौँ, यहाँ यो माइनस र यो माइनस कटिहाल्यो, माइनस माइनस प्लस भइहाल्छ। 6 2 जा 12, यो by 4 is equal to minus 3 minus k। So यो कति आयो? 4 बाई 12 बाई 4 भनेको 3, माइनस 3 यतातिर आउँदाखेरि plus 3 is equal to minus k और 6 is equal to minus k। के को भ्यालु कति आयो? माइनस 6 आयो। कति आयो? माइनस 6 आयो। छ माइनस 6, ओहो माइनस 6 त छैन त, केही गडबडाइ भइहाल्यो कि क्या हो? एकचोटि चेक गरौँ ल। 6 चाहिँ छ, 2 comma minus 3 minus 2 comma 3 4 comma k, ठिक छ। स्लोप निकाल्ने हो भने एसीको y2 minus y1 x2 minus x1, ठिक छ। y2 minus y1 x2 भनेको 2 x1 भनेको ठिक छ। ल अनि यो दुईटाबाट निकालौँ है बिसीको, y2 minus y1 x2 minus x1। So minus 3 minus k minus 2, यहाँ माइनस 6 बाई 4 आयो, ठिक छ। माइनस 6 र माइनस 2 मल्टिप्लाई गर्दाखेरि 12, 12 बाई 4 भनेको 3, यो माइनस 3 आउँदाखेरि प्लस 3 6 माइनस के भनेको 6 आयो। के भनेको माइनस 6 नै आउँछ, माइनस 6 आउँछ है। अप्सन अलिकति गडबडाइहालेको छ, अप्सन नम्बर बीमा के भनेको माइनस 6 आउँछ, ठिक छ। यसरी तपाईँले गर्ने प्रोसेस तपाईँले बुझ्नु कसरी गर्ने रहेछ। यस्तो खालको क्वेसनहरू पनि सोधिराखेको हुन्छ। कोलिनियर भनेपछि के हो? एउटै लाइनमा पर्छ, एउटै लाइनमा पऱ्यो भने के हुन्छ? स्लोप इक्वल हुन्छ, ठिक छ। ल अर्कोमा जाउँ है त, के भनिरहेको छ हेर्नुहोस् त। The roots of the equation x square plus x minus 6 is equals to 0 are भनेर दिइरहेछ। अब हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि यो इक्वेसनको चाहिँ रुट निकाल्नु पर्यो है। अब कसरी निकाल्ने होला त रुट भन्नुहुन्छ भने पनि हेर्नुहोस्, पहिला रुट भनेको के हो त्यो बुझ्नु पर्यो। कुनै पनि इक्वेसनको रुट भनेको त्यो इक्वेसनमा रहेको भ्यारिएबलको भ्यालु हो। यानि कि यो equation x square plus x minus 6 is equal to 0 को रुट भनेको यो x को भ्यालु भन्न खोजेको। त यो x को भ्यालु के के हुन्छ निकाल्नु त भनेको अब यो त बग्लोल क्वेसन हो हैन, यो त तपाईँले सुती सुती पनि गरिहाल्नुहुन्छ। ल हेर्नुहोस् त, अब मल्टिप्लाई गर्ने माइनस 6 जोड्दाखेरि 1 हुने, कुनको मल्टिप्लाई गर्दाखेरि माइनस 6 जोड्दाखेरि 1 हुने भनेपछि प्लस 3 र माइनस 2 हैन, plus 3 x minus 2 x minus 6 is equals to 0 or x x plus 3 minus 2 x plus 3 is equals to कति भयो? 0 भयो। भनेपछि x plus 3 x minus 2 is equal to 0। X को भ्यालु कति आयो? माइनस 3 र 2 आयो। सो यही हो रुट। रुट भनेको कति हो? माइनस 3 र 2 हो। छ अप्सनमा हेर्नुहोस् त माइनस 3 र 2 छ नि यहीँ हैन, 2 र माइनस 3 भनेपछि माइनस 3 र 2 यही त हो। सो हाम्रो अप्सन नम्बर सी क्लियर। सजिलो छ है क्वेसन। अर्कोमा जाउँ ल, के भनिरहेछ ल। अब अलिकति यो चाहिँ कम्प्लेक्स टाइपको क्वेसन छ। कम्प्लेक्स भन्दा पनि तपाईँलाई डिभाइड गर्न आयो भने त काम भयो। हेर्नुहोस् के भनिरहेछ, if x cube plus 5x square minus 10k leaves remainder minus 2x when divided by x square plus 2 है, के हो यो x square plus 2, then the value of k is भनिरहेछ। भन्नु मतलब यो डिभिडेन्डलाई x square plus 2 भन्ने डिभाइजरले डिभाइड गर्दाखेरि रिमाइन्डर माइनस 2x आउँछ। त्यसो भए यो के को भ्यालु कति हुन्छ निकाल्नु भनिरहेछ। अब हेर्नु, यसमा हामीले रिमाइन्डर थ्योरमहरू लगाउन मिल्दैन, फ्याक्टर थ्योरमहरू लगाउन मिल्दैन, किनकि यहाँ के छ डिभाइजर हेर्नुहोस् x minus a को टर्ममा छैन, x square plus 2 छ, क्वाड्रेटिक छ। त्यही भएर हामी कसरी गर्छौँ त्यसलाई भन्दाखेरि हेर्नुहोस् यसरी गर्छौँ। पहिलेको तरिका तपाईँले यो पढ्नु भयो नि होइन, टेनमा पनि तपाईँलाई पढ्नु भयो होला। X cube plus 5x square minus 10k यसरी डिभाइड गर्ने कि यसरी डिभाइड गर्न बिर्सिनु त भएको छैन नि। ल बिर्सिनु भएको छैन भने सम्झिनु है त। अब यहाँ हेर्नुहोस् कसरी गर्ने। यहाँ एक्स स्क्वायर छ, यहाँ एक्स क्युब छ। एक्स स्क्वायर कति एक्स स्क्वायरसँग कति मल्टिप्लाई गर्यो भने एक्स क्युब हुन्छ, एक्स मल्टिप्लाई गर्यो भने so x square into x भनेको एक्स क्युब भयो। अब प्लस टूको बाली आयो, plus 2 into x plus 2x। अब सब्ट्र्याक्ट गरौँ ल, सब्ट्र्याक्ट गर्दाखेरि साइन चेन्ज, यहाँको यहाँको यो कट्यो, कति बाँकी रह्यो? 5x square minus 2x बाँकी रह्यो हो। अब यो माइनस 10 के के हुन्छ? तल झर्छ। माइनस 10 के के भयो? तल झरो झरो। अब के गर्नु पर्यो? फेरि यक्स स्क्वायर प्लस टूले यसलाई डिभाइड गर्नु पर्यो। ल हेर्नुहोस् यहाँ कति छ? 5x square छ। त यक्स स्क्वायरसँग कति मल्टिप्लाई गर्यो भने 5x square हुन्छ सोच्नुहोस् त। यक्स स्क्वायरसँग प्लस 5 मल्टिप्लाई गर्यो भने, त्यही भएर प्लस 5 मल्टिप्लाई गर्दा कति भयो? 5x square भयो। अब यो प्लस टूले पनि मल्टिप्लाई गर्नु, प्लस टूले फाइभलाई मल्टिप्लाई गर्दा कति हुन्छ? प्लस 10। अरू त केही हुँदैन। अब सब्ट्र्याक्ट गर्ने काम हो, हेर्नुहोस् यो माइनस यो प्लस 10को माइनस, अब यहाँ त केही पनि छैन, यहाँ केही पनि छैन भने बुझौँ हामी यहाँ प्लस 0 छ भनेर बुझौँ न, त यो माइनस 0 भयो होइन। ल त यो 5 स्क्वायर 5 स्क्वायर कट्यो, माइनस 2x minus 10, अनि यो के छ? माइनस 10 के माइनस 0 भनेको माइनस 10 के। कुरो बुझियो? ल हेर्नुहोस् त, यो डिभिडेन्टलाई यो डिभाइजरले डिभाइड गर्दाखेरि यक्स प्लस 5 क्वेसेन्ट आउने रहेछ, रिमाइन्डर त यति आउने रहेछ नि त। तर हामीलाई के थाहा छ? रिमाइन्डर त माइनस 2x बक्लोल हो नि त होइन। ल यो रिमाइन्डर हो भने त यो भनेको माइनस 2x हुने रहेछ नि त भन्ने कुरो थाहा पाइयो कि थाहा पाइएन? यसरी है, यहाँ माइनस 2x छ है, माइनस 2x minus 10, minus 2x minus 10। ल यो त रिमाइन्डर थियो, तर रिमाइन्डर हामीलाई दिएको छ अलरेडी कति हो? माइनस 2x भनेपछि यो र माइनस 2x के हुने रहेछ? बराबरी हुने रहेछ। ल अब निकालौँ के को भ्यालु, त अब बक्लोल क्वेसन भइहाल्यो। Minus 2x minus 2x cancel, कति आयो हेर्नुहोस् त, माइनस 10 के भनेको कति आयो? यो माइनस 10 उतातिर जाँदाखेरि प्लस 10, सो के को भ्यालु कति आयो? माइनस 1 आयो। कति आयो? माइनस 1 आयो। अप्सन नम्बर बी। सजिलो छ, यो डिभाइड गर्न आयो भने चाहिँ सजिलो छ, नत्र भने चाहिँ त्यही निक्लिन्छ है त। ल अर्कोमा जाउँ, नेक्स्ट क्वेसन के भनिरहेको छ हेरौँ है त। If the, अब यो 11 क्लासमा तपाईँलाई खासमा पढाइ हुन्छ कि, if the sum of the roots of the quadratic equation is 6, यो एड होइन है, एन्ड हो, एएनडी एन्ड हो, and the product of roots is also 6, then the equation is भनिरहेछ। अब एउटा कुनै क्वाड्रेटिक इक्वेसन थियो, कुनै के छ अरे, एउटा क्वाड्रेटिक इक्वेसन छ अरे, त्यो क्वाड्रेटिक इक्वेसनमा हाम्रो यक्सको भ्यालु कतिवटा हुन्छ? दुईटा हुन्छ। मानिलिउँ यही हो नि quadratic equation, x square plus bx plus c equals to 0। यसमा यक्सको भ्यालु कतिवटा हुन्छ? दुईटा हुन्छ। भनेको मतलब यक्सको रुट कतिवटा हुन्छ? दुईटा हुन्छ। त्यसको अर्थ के हो? दुईटा हुन्छ। मानिलिउँ एउटा भ्यालुलाई अल्फा माने, अर्को भ्यालुलाई बिटा माने, एउटा भ्यालुलाई अल्फा माने, अर्को भ्यालुलाई बिटा माने, भनेको एउटा रुट अल्फा भयो, अर्को रुट बिटा भयो, इक्जाम्पलको लागि माने भने यसको इक्वेसन के हुन्छ भनिरहेछ। यसलाई सल्भ गर्ने तरिका छ, दुई तरिकाले तपाईँले सल्भ गर्न सक्नुहुन्छ। म एकदमै सर्टकट तपाईँलाई फर्मुला टेक्निक सिकाइदिन्छु, ल फर्मुला याद छ भने काम भइहाल्छ। हेर्नु, यदि यस्तो दिएको छ भने हेर्नुहोस्, हामीलाई क्वेसनमा के दिएको छ पहिला त्यो पढौँ न। सम अफ the roots भनेको छ 6, त अल्फा प्लस बिटा भनेको कति छ? 6। प्रोडक्ट अफ the roots कति छ? प्रोडक्ट अफ the roots छ।